मृतक व्यक्तिको मोक्षको निमित्त मात्र हामी घेवा गर्नुपर्छ है, समाजको निमित्त नभइकन भनेर चाहिँ अहिले किन 2 दिनमा ल्याएको भन्दाखेरि आज एक दिन तोर्मा बनाउने, भोलि बिहानदेखि सरेपछि बेलुका 5 बजी त सक्छ घेवा। 10 किलो पिठो किनेर ल्याउन नसक्नेलाई के गर्ने त भन्दाखेरि 3 किलो पिठो ल्याएर अनि तोर्मा बनाएर 4-5 जना लामा बसेर 2-3 घन्टामा घेवा सक्ने विधि पनि छ। कुनै पनि लामाले चाहिँ विद्वान होस् चाहे नजाने लामा होस्, फोवा आफ्नो प्रक्रिया त मिलाएकै छ गुरुहरूले, फोवा छोडेकै छैन अहिलेसम्म। फोवा छैन भने कामै, मृतक व्यक्तिको कामै हुँदैन। गर्नुपर्ने चाहिँ बौद्ध तन्त्र अनुसार चाहिँ 49 हो, 49 डे नै हो। अहिले यो 13 दिन 11 दिन भने चाहिँ यो हिन्दू करानी भएको हो हाम्रो बौद्ध मार्गीमा चाहिँ। च्योइ भनेको शब्द चाहिँ तपाईँको यहाँ घरमा अलिकति तर्साउने, घरमा चाहिँ बिमारहरू बेसमरी भइराख्ने, हस्पिटलमा जानुभयो औषधि खाँदा नलाग्ने, घरमा चाहिँ अलिकति विभिन्न समस्याहरू आउँदाखेरि चाहिँ च्योइ गर्ने विधि हो त्यो। अस्तु किन चाहिन्छ भन्दाखेरि अस्तु बिना घेवा उत्तम हुँदैन। हेर्नुहोस्, अस्तु चाहिन्छ किनभने उसको मोक्ष विधि हो नि त।
Supported by First Educate Nepal, UK. Education is wealth.
Tombe Lama Sangye Rinpoche, Kyopa Lama Damje Rinpoche, Tenpe Lama Gedun Rinpoche, Kyabne Kunche Sumla Choba Dul.
यो हामीले भर्खर गरे नि, कसलाई यो पहिला सम्झिने यो?
यो चाहिँ हामीले कुन्चे सुम भन्छौँ, त्रिरत्नलाई चाहिँ सम्झेर, जुन हामी खाना खाँदा, चिया पिउँदा, पानी पिउँदा, जे गर्दा पनि हामीले त्रिरत्नलाई चाहिँ स्मरण गरेर पूजाको रूपमा चढाउने विधि हो। तोम्बा लामा सङ्घे रिम्पोछे भने चाहिँ हामीले कसलाई चढाएको हो भन्दाखेरि बुद्ध रत्नलाई चढाएको, होइन? क्योपा लामा धम्चे रिम्पोछे भने चाहिँ यो संसारको संरक्षण को त भन्ने धर्मरत्नलाई चढाएको। टेन्बे लामे गेदुन रिम्पोछे संसारको मुक्तिको निर्माता चाहिँ को त भने मुक्तिको दाता चाहिँ शङ्ख रत्नलाई चढाएको, अनि तोम्बे लामा क्योपा लामा टेन्बे अनि लामे कुन्जे सुमला छोबा फुल भनेको चाहिँ त्रिरत्नलाई म पूजा चढाउँदछु भनेर चाहिँ हामीले त्यो चिया खानु हुँदाखेरि खाना खानु चढाउने विधि हो।
भनेपछि उहाँलाई पहिला चढाएपछि अनि हामीले खाँदाखेरि चाहिँ छोकको रूपमा, प्रसाद भनेको छोक
प्रसादको रूपमा, यो, हजुर, यो प्रसादको रूपमा हामीले खाँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि जस्तै यो यहाँ चाहिँ अब नराम्रो चिजहरू छ भने शुद्धिकरण हुने भयो। अनि त्यो शुद्धिकरण भयो चाहिँ अमृतको रूपमा चाहिँ हामीले प्रसादको रूपमा खानु हुँदाखेरि चाहिँ हाम्रो शरीरभित्र चाहिँ पञ्चमहाभूतको शरीर छ। पञ्चमहाभूतमा चाहिँ विभिन्न प्रकारको चाहिँ वायु अनि नक्षत्र अनि यो विभिन्न शनि, विभिन्न भनौँ न मङ्गल ग्रहहरूदेखि विभिन्न चिजले चाहिँ जुन हामीलाई असजिलो केही वातावरण बनाइरहेको छ भने यो हामीले पिउँदाखेरि चाहिँ त्यो चिजहरूले चाहिँ दूर हुने अनि राम्रो चिज चाहिँ हाम्रो चाहिँ प्रगति हुने, पञ्च ऊर्जाहरू चाहिँ प्रगति हुने अनि हामीलाई हाम्रो स्मरणहरू चाहिँ राम्रो आउने भएको हुनाले चाहिँ हामीले जति पनि चिया पिउनु हुँदा, खाना खानु हुँदाखेरि चाहिँ हामीले चढाएर खानुभयो भने चाहिँ अति उत्तम हुन्छ भन्ने।
कसैको नजर पनि लागे, यति दोष लागेको छ भने हुन त त्यो चिज त हुँदैन, तैपनि मान्छेको अहिलेको
एउटा विश्वास हो। तर भूत पिशाच लाग्छ के के भन्छ नि, यसको लागि पनि यो चढाउँदाखेरि चाहिँ त्योबाट चाहिँ हामीलाई नलाग्ने भन्ने कुरा
हो। के अरे, भूत पिशाच छ
यो चाहिँ साधारण सिम्पल कुरा, तर संसारमा अब यो प्रज्ञाको उसमा जाँदा सेराप के अरे हामी चाहिँ सेराप निङ्बो भन्छ नि, प्रज्ञा गर्भसूत्रको अनुसार गयो भने त यहाँ भूत पनि छैन, के पनि छैन, होइन?
भूत भन्ने हुन्छ र?
यो संसारै के अरे शून्यता हो, होइन? तर हामी चाहिँ किन मन भ्रान्ति भएर चाहिँ त्यो मन भ्रान्तिले गर्दामा चाहिँ अब भूत छ, के छ, ऊ छ, घर छ, सारा छ, गाउँ छ, मान्छे छ, पशुपक्षीहरू छ भनेको जस्तो त्यो चाहिँ हाम्रो मन भ्रान्ति भएर चाहिँ त्यो भएको। खास भूत त अब छैन।
तर फेरि तपाईँहरूले त जुन पूजापाठ गर्दाखेरि त विभिन्न देवी देवतालाई बोलाएर, होइन?
हजुर।
राम्रो शक्ति, हुन त शक्ति भनेको त सबै राम्रै शक्तिहरू हुन्छ, भगवान्हरूलाई चाहिँ तपाईँहरूले चाहिँ सम्झेर, जस्तै चिया खाँदाखेरि अघि नै भन्नुभयो, होइन?
हजुर।
कुन्जे सोमलाई सम्झेर चढाउनु भयो।
हजुर।
र पनि तपाईँले त्यो पूजापाठ गर्दै गर्दाखेरि त फेरि त्यो त्यहाँनिर फेरि भूत पनि छ र भन्ने किसिमको क्वेसनमा त फेरि यदि छैन भने त फेरि त्यो चिजहरू त होइन, नभए त किन त्यो आवश्यक भयो त फेरि?
यस्तो भएको, यो संसारमा भूत भनेको चाहिँ कहाँ छ त भन्दाखेरि तपाईँको चित्त सन्ततिभित्र छ। तपाईँको चित्त सन्ततिभित्र चाहिँ के छ त भन्दाखेरि जुन हामी अविद्या भन्छ नि, अविद्याबाट चाहिँ के उत्पन्न हुन्छ भने क्लेश उत्पन्न हुन्छ। त्यो क्लेशले चाहिँ के गरिदिन्छ तपाईँको भने मन भ्रान्ति बनाइदिन्छ। मन भ्रान्ति भइसकेपछि के छ, त्यहाँ चाहिँ यो छ, यो राम्रो छ, यो नराम्रो छ भन्नेहरू चाहिँ त्यसले बनाइदियो। हजुरले मलाई चिया ल्याइदिनु भयो, यो मन भ्रान्ति भएको कारणले यहाँ चाहिँ फोहोरमा केही छ कि भन्ने शङ्का लाग्यो भने यसले मलाई असर पर्छ।
भनेपछि साइकोलोजी इफेक्ट पर्छ
यो त सफा छ चिया। हजुर, हजुर। यो चिया राम्रो छ, कप सफा छ, राम्रै छ, तर मेरो मनमा चाहिँ शङ्का लागेर खायो भने मलाई एकछिनपछि के हुन्छ, रुघाखोकी जस्तो केही लाग्ने एउटा मान्छेको बानी भइसकेको छ। त्यो केले भएको भन्दाखेरि तपाईँको चित्त सन्ततिभित्र भएको अविद्याको कारणले है, अविद्या नै के हो त भन्दाखेरि तपाईँ क्लेश उत्पन्न हुने ठाउँ।
है।
त्यो जबसम्म त्यो क्लेश उत्पन्न हुन्छ, क्लेशको चाहिँ तपाईँले वृद्धि गर्नुभएपछि यहाँ संसारमा के छ, देउता पनि छ, भूत पनि छ, पिशाच पनि छ, बोक्सी पनि छ, डाइनी पनि छ भनेर तपाईँको मन त्यतातिर लाग्छ। तर शून्यताको कुरा गयो भन्दा न त यहाँ संसारमा देउता छ, न त भूत पिशाच छ, के छ, शून्यता छ संसार। तोङबा नि भन्छ नि हामी, शून्यता त छ संसारमा। अब शून्यता संसारमा के हामी नै शून्यता हो नि त। अब म भन्छ नि हामी, म कहाँ छ त? अब एक एक रङ रङ खोतल्दै गयो भने म त भेट्दैन नि त, हामी त शून्यतै त छ नि। तर शून्यता छ भन्यो भने फेरि म छ। हो, त्यो केले भएको हो भन्दाखेरि त्यो चाहिँ अविद्याको कारणले हो। त्यसलाई लामा भाषामा मारिक्पा भन्छ। त्यसको कारण, मारिक्पाको कारणले चाहिँ यो भएको हो।
हामी त अहिले बुद्ध जयन्तीको नजिक भनौँ न, बुद्ध जयन्तीमा हामी सबैले छोपिसकेको छ। यो बुद्ध जयन्तीको महत्त्व अथवा बुद्ध जयन्ती मनाउनुको महत्त्व चाहिँ खास के रहेछ?
अब बुद्ध जयन्ती भनेको चाहिँ जयन्तीको अर्थ चाहिँ जित्नु हो, होइन? कोसँग जित्नु भने चाहिँ जुन खालको संसारको जुन शत्रु छ नि, त्यो शत्रु नै आखिरको मैले भनेको जस्तै क्लेश हो। त्यो क्लेशसँग चाहिँ उहाँले चाहिँ विजयी हुनुभएकोलाई बुद्ध जयन्ती भनेको हो, होइन? खास त्यो जयन्तीको अर्थ के भन्दा क्लेशबाट जितेर आफूले चाहिँ समस्त प्राणी बहुजन हित र बहुजन सुख निमित्तको चाहिँ उहाँले विजयी हुनुभएका र सम्यक दृष्टिको मार्ग चाहिँ समस्त लोक प्राणीको हेतुमा छ भनेर चाहिँ उहाँले पत्ता लगाउनु भएकोलाई जयन्ती भनेको हो खास।
के छ त यसपालि बुद्ध जयन्तीको हजुरहरूको प्रिपेरिङ चाहिँ के के गर्दै हुनुहुन्छ?
अब बुद्ध जयन्ती त हामी नर्मली रूपमै अब हाम्रो गुम्बा, अब हामी साधारण गृहस्थी लामाहरूले पनि मनाउने गरिरहेको छौँ। उहाँको चाहिँ बर्थडे भनौँ न, बुद्धको बर्थडे मान्छौँ, जन्मोत्सव मान्छौँ। किनभने उहाँ नजन्मिनु भए सायद हामीले म भन्ने नै हामीले थाहा नहुने थियो। हामी पनि संसारमा राक्षसपनमा हिँड्ने थियो होला। तर उहाँकै कारणले म र समस्त लोक छ भन्ने एउटा हामीले चिन्ने एउटा मौका पायो। किन म चिन्नु पायो, किन समस्त लोक प्राणी चिन्नु भन्दाखेरि म भएको कारणले संसार छ, संसार भएको कारणले म भएको हो। यो संसार भनेको को त भन्दाखेरि हाम्रो जुन सेमच्यान थाम्चे भन्छ नि, यो समस्त लोक प्राणीहरू चाहिँ हाम्रो माता पिता नभएका कुनै पनि प्राणी हामीमा छैन। यो सबै प्राणी माता पिता भइसकेको प्राणी मात्र हो। यी माता पिताको हितको निमित्त म जन्मेको हो। मैले गरेन भने यो संसारको लागि कसले गर्छ र भने यो गर्ने काम चाहिँ मेरो दायित्व हो। मलाई आमाले 9 महिना गर्भमा राखेर जन्माएको कारण पनि यो समस्त लोक प्राणीको हितको निमित्त मैले केही गर्नु थियो र त्यही अनुसार म जन्मेको हो भन्ने एउटा हाम्रोमा मानवता भएपछि हामीले त्यो मनमा चाहिँ त्यो हुनुपर्छ।
भनेपछि यसपालि पनि तपाईँहरू पूजापाठको लागि वर्षेनी गर्दै आउनुहुन्छ।
पूजापाठ त हुन्छ। वर्षेनी हुँदै आउँछ। किन भन्दाखेरि एउटा बुद्धको पूजा भनेको चाहिँ हामीले एउटा बुद्ध जयन्ती मनाउने भने चाहिँ कस्तो भन्दाखेरि बुद्धलाई पूजा गर्ने अनि हामी चाहिँ आशीर्वाद माग्ने, आयु वृद्धि होस्, दशग्रहहरू निवारण होस्, इच्छाको चिज प्राप्ति होस् मात्रै नभइकन हामीले चाहिँ बुद्ध जयन्तीको पूजामा चाहिँ के सोच्नुपर्छ भन्दाखेरि हजुरको तपाईँ हामीले चाहिँ म पनि एक दिन यो संसार लोकको निमित्त म पनि बुद्ध जस्तै हुने पाऊँ भन्ने त्यो भावना गरेर चाहिँ हामीले पूजामा गर्नुभयो भने चाहिँ त्यो अति उत्तम हुन्छ। तर अहिले हाम्रो मनमा चाहिँ के भयो, हाम्रो संसारमा चाहिँ के भएर चाहिँ आज बुद्ध जयन्ती हो, बुद्ध जयन्ती बुद्धको पूजा गर्नुपर्छ, केही आशीर्वाद लिनुपर्छ। त्यो आशीर्वाद चाहिँ कस्तो खालको भयो भन्दाखेरि संसारमा सबभन्दा म धनी होस्, संसारमा सबभन्दा म बुद्धिमानी होस्, बलमा बल भएका, सम्पूर्ण भएको मान्छे भएर जन्म लियोस् भनेर पूजा गर्ने देखिन्छ। तर त्यो नभइकन हामीले चाहिँ म पनि बुद्ध जस्तै एक दिन समस्त लोक प्राणीको हितको निमित्त चाहिँ हुन पाऊँ भनेर त्यो भावना भएर चाहिँ हामीले पूजा गर्नु भन्छ, त्यो चाहिँ उत्तम हुन्छ।
कतिपय मान्छे त केसम्म देखिन्छ भने अब अत्यन्तै धर्म गरेको देखिन्छ।
हजुर।
होइन?
भनौँ न, बिहान 4 बजी उठेर पाठ मलम गर्ने, गुम्बा भने हरेक ठाउँमा धाएको देख्छ। र पनि भित्री आत्मामा चाहिँ फेरि उहाँहरू अलिकति असन्तुष्टि देखिन्छ। र पनि कतिपय मान्छेहरू चाहिँ यतिसम्म देखिन्छ कि जति धर्म गरे पनि अलिकति नराम्रो क्रियाकलापमा जानु या लोभमा पस्नु।
हजुर।
यो किन उहाँ त्यत्रो भित्र भास गए पनि त्यो आफ्नो मनमा जगाउनु त्यस्तो कुरा हुनुमा के लाग्छ तपाईँलाई? के कारणले भएको
यस्तो छ जस्तो लाग्छ मलाई। कतिपय त अब हामीले देख्दाखेरि मान्छे लोभी जस्तो, अलि मुख छाडेको जस्तो, फेरि गुम्बातिर मन्दिरतिर गइराखेको, पूजाआजा पनि गरिराखेको देखिन्छ। तर उसको मन भावना चाहिँ हामीले त्यो चेक गर्न सक्दैन। मन शुद्धिकरण पनि हुनसक्छ। उहाँको भावुक भएर संसार प्राणीको निमित्त प्रणयन जुन गरेर चाहिँ उहाँले चाहिँ रात दिन दैनिक पूजाहरू पनि गर्न सकिन्छ। तर यो कतिपय हामी बाहिरिक मान्छेहरू चाहिँ अलिकति जुन धार्मिक मान्छे देख्दाखेरि अलि हेप्ने, बोल्ने तरिका, गर्ने कामहरू देख्दा पनि त्यो बाध्यता भएर पनि बोल्नुपर्ने आवश्यकता आउला कि जस्तो लाग्छ मलाई। जस्तै म लामा छ, हजुरको आज्ञा काटेँ, अब म लामा छु, म बुद्धको अनुयायी हो नि त, होइन? बुद्धको अनुयायी भइसकेपछि मैले केही बोल्नु हुँदैन भने त मैले शील लिँदै गरेको छु नि त। तर बाध्यतावश के छ भन्दा हाम्रो संसारमा अब हामी कहिले कहिले बोल्नुपर्ने आवश्यकता आउँछ, होइन? बाध्यता बनाइदिन्छ, त्यो पनि हुनसक्छ मेरो विचारमा।
कतिपय चाहिँ अब तपाईँले अघि भने जस्तै अब पूजा चाहिँ गरियो, होइन, बढी धाएको पनि देखिन्छ, ज्ञान लिएको जस्तो पनि देखिन्छ, तैपनि कार्यान्वयनमा नआउँदाखेरि उहाँकोमा अझै पनि त्यो भित्र आफ्नो भन्छ नि तपाईँ, हामीले भन्छ नि जुन बुद्धत्व जुन आफ्नो मनमा हुनुपर्ने त्यो कुरा चाहिँ भएन भन्ने सोच।
त्यो चाहिँ यस्तो हो। अब पूजा त कतिपय व्यक्तिहरू चाहिँ, अधिकांश मान्छेहरू चाहिँ पूजा एकदम खटेर बिहान 4 बजीदेखि बेलुकासम्म गर्छन्, मन्त्र जप्ने, कोरा गर्ने, दान पुण्य पनि गर्न गरिने मान्छेहरू त प्रशस्तै छ। तर गरे भन्दामा उहाँको मन मन चाहिँ बोधिचित्त उत्पन्न भएर पूजा गरेको छ, उहाँको मन त्यतिकै शुद्धिकरण हुने भयो।
सफा हुनु
तर कतिपयले चाहिँ अब यो परम्परा छ नि, यो परम्परा दौनको लागि मात्र पूजा गरेको छ भने चाहिँ त्यो काम लाग्दैन। कतिपय हाम्रो बौद्ध धर्ममा चाहिँ धेरै अहिले सिस्टम के छ, लामाकै छोरा लामै भए पनि अथवा गृहस्थी उपासक उपासिकै भए पनि, ए मेरो घरमा चाहिँ वर्षको एकचोटि धोमाङ पढ्नै छ, म धोमाङ पढ्नुपर्छ, पढेन भने हामी बौद्ध हुँदैन भन्ने खालको पनि छ। कतिपय लामाहरू चाहिँ म लामाको छोरा हो, मैले पढ्नुपर्छ भन्ने हुन्छ। तर पढ्यो भन्दामा त्यो लामा हुँदैन। धोमाङ पढाउन बोलायो भन्दामा त्यो बौद्ध अनुयायी हुन सक्दैन। किन त भन्दाखेरि अब पढ्यो भन्दामा लामाकै कुरा गर्नुभन्दा पढ्न जानेको छ, पढेको छ, एउटा त्यो दस्तुरको रूपमा हिन्दूको उखान छ नि, हातले पायो जातले खायो भनेको जस्तो। जब हातले पायो जातले खायो, के अरे खाएको जस्तो उखान जस्तो चाहिँ के भन्दा म लामा हो, लामाको छोराले लामै पढ्ने हो भने चाहिँ।
उखान जस्तो।
तर भित्री भावना चाहिँ बोधि ज्याङचुप सेम भन्छ हामी, बोधि भावना पनि नभएका अनि यो एउटा चाहिँ प्रक्रियामा मात्रै हिँडेको छ भने त्यो सुख जस्तो हो। सुखले पनि राम्रो पढ्छ नि त, है, अभ्यास गर्छ, पढ्न सक्छ। तर सुखको मनमा चाहिँ के छ भन्दाखेरि बोधिचित्त त छैन नि। हो, सुख जस्तो मात्रै पनि हुनसक्छ लामाहरूमा। म सबै लामालाई भन्न खोजेको होइन, त्यो कतिपय हजुरको त्यो प्रश्न अनुसार त्यो पनि हुनसक्छ। राम्रो गुरुहरू पनि हुनुहुन्छ संसारमा। अब गुरुहरूको आचरण हेर्दाखेरि कतिपय गुरुहरूको चाहिँ तल्लो स्तरको आचरण हुन्छ, कोहीको माथिल्लो स्तरको आचरण हुन्छ, तर हामीले छुट्याउन सक्दैन। तल्लो स्तरकोलाई हामी घृणा गर्छौँ, काम बिग्रेको, छ्याङ रक्सी खाएका गुरुहरू देख्नुहुन्छ, चुरोट बिडीहरू खाएको गुरुहरू पनि देखिन्छ। तर उहाँको मन चाहिँ सफा क्लिन, जुन बोधि भावना छ, समस्त लोक प्राणीको निमित्त चाहिँ उहाँ सधैँ समर्पित भएर लागेको छ भने उहाँको लागि छ्याङ खाएर कुनै पनि प्रब्लम हुँदैन, असर हुँदैन। कुनै केटीसँग गफ गर्दामा उहाँलाई केही फरक पर्दैन। तर सबभन्दा के हुनु पर्यो, मन शुद्ध हुनुपर्छ, चित्त शुद्ध हुनुपर्छ है, जस्तो लाग्छ मलाई, होइन?
चित्त शुद्ध हुनुपर्छ।
तर हाम्रोमा चाहिँ के छ भन्दाखेरि लुगा त रातो लगाइन्छन्, तर छ्याङ रक्सी पनि खाँदैनौँ, चुरोट बिडी खाँदैनौँ, मन चाहिँ के अरे विकृतितिर लागिराखेको गुरुहरू पनि टन्न छ हामीमा।
अहिले चाहिँ बडा अनौठो लाग्छ क्या।
हजुर।
अब तपाईँ त एउटा कर्मकाण्ड पनि गर्नुहुन्छ, लामामा तपाईँले चाहिँ अब छेन्देमा पुर्याउने भनौँ न, घेवा भन्छौँ हामी, होइन? जब कि ठुलो पूजा गर्छौँ त्यसलाई घेवा भनेको ठुलो पूजा, होइन? पूजा गर्नुहुन्छ। र पनि आजभोलिको लामाहरूमा अलिकति त्यो देख्नुमा कि अलिकति फरक देखेको। अब पहिला पहिलाको चाहिँ हाम्रो गाउँतिर हामीले थाहा हुँदाखेरि पूजा गर्दाखेरि 3 दिन 4 दिन लाएर पूजा गर्थ्यो, होइन? मिनिमम 3 दिन हुन्थ्यो।
हजुर।
सुरुवात गर्थ्यो, 2 दिनपछि 3 दिनपछि घेवा सकिन्थ्यो।
हजुर।
आजभोलि एकदमै 2 घन्टामै सकिने अथवा 1 दिनमै सकिने जुन परम्परा आएको छ, होइन?
हजुर।
यो के छ्योइ परिमार्जित भएर आएको हो कि त्यही छ्योइबाट चाहिँ तपाईँहरूले पूजा गर्नुहुन्छ?
यस्तो हो, अब पहिला हाम्रो पुर्खाले गरेको छ्योइ पनि त्यही नै हो, अहिलेको गुरुहरूले गर्ने पनि छ्योइ त्यही नै हो। केमा फरक पर्यो भन्दाखेरि पहिला पहिला चाहिँ हाम्रो गुरुहरूकोमा 3 दिन, 5 दिनसम्म पनि लाग्थ्यो। किनभने एक दिन त्यो ढजाङ बनाउने भनेर खनखुन गर्ने, सबै गाउँलेहरू लामाहरू गएर बस्ने। अनि दोस्रो दिनमा चाहिँ सिबा फापा भन्छ, होइन, ख्याङ बनाएर राख्दो रहेछ, सिबा फापा भनेर त्यो दोस्रो दिनमा अलिअलि पूजा गरेर त्यो गर्ने चलन रहेछ। अनि तेस्रो दिनमा अनि घेवा थाल्ने, हेर्नुहोस् है त, होइन, घेवा थालेपछि त्यो दिन घेवा तोर्माहरू
सिबा फापा भनेपछि बितेको आत्मालाई,
आत्माको त्यो मान्छे, त्यो मर्ने मान्छेले लगाएको कपडाहरू चाहिँ चाङ लगाएर घुर बनाएको रहेछ, होइन? हो, त्यसलाई सिबा फापा भन्दो रहेछ।
त्यो चाहिँ सिबा फापा चाहिँ कहाँ ल्याउने?
अनि त्यो तल एउटा मण्डाला बनाएर त्यो माथि राख्ने एउटा चलनलाई सिबा फापा भन्दो रहेछ। अनि भोलिपल्ट चाहिँ घेवा थाल्ने दिनमा चाहिँ के गर्नुहुन्छ भन्दाखेरि तोर्मा बनाउने, अनि गफ गर्ने, खाने पिने गर्ने, अनि बेलुका भएर रातभरि पढ्ने चलन थियो। अनि
त्यो चाहिँ कुन छ्योइ पढ्थ्यो त्यो बेला? अहिले भएको छ्योइ नै हो?
अब हाम्रो तामाङ समुदायमा चाहिँ झ्याङतेर र कुन्चोचिती छ। झ्याङतेर गर्ने पनि सिस्टम एउटै हो, अनि कुन्चोचिती गर्ने गुरुहरूको पनि सिस्टम एउटै हो। के त्यो चाहिँ के हो भन्दाखेरि खाने मेलो पनि जस्तो लाग्छ मलाई है। पहिला पहिला
खाने मेलो भन्नाले?
खाने मेलो भनेको चाहिँ छ्याङ रक्सी बढी पिउनुहुन्थ्यो नि गुरुहरूकोमा। अनि एक घरमा चाहिँ दुःख परेर बसेको छ, टोलको जुन गान्बा ताम्बा भन्छ नि हाम्रो, त्यो गान्बा ताम्बाहरूले पनि खाने मेलो ल्याएको सबभन्दा, किनभने पनि खाने त
भनेपछि पूजाको लागि भन्दा भनेपछि त्यो चाहिँ अब गाउँले सबै भेटघाट गर्ने, लामा सबै भेटघाट गर्ने,
अनि भैँसी काट्ने, माछा मासु खाने, अनि त्यो मेलो ल्याएको जस्तो लाग्छ। तर त्यसले चाहिँ 3 दिन घेवा किन आयो त भन्दाखेरि आजै त्यो जुन धर्मशास्त्र छ हाम्रो कुन्चोचिती पढ्ने, जुन त्रिरत्न समुच्चयको पूजा पनि आज राति पनि त्यही पढ्ने हो, भोलि पनि सुरु गर्ने त्यही पढ्ने हो। अनि पर्सि जुन शिव बिदाई गर्दाखेरि पनि त्यही पढ्ने हो।
मरेको मृतकलाई, उहाँलाई बिदाई
मृतक आत्माको चाहिँ मोक्ष, हजुर, बिदाई मोक्ष जुन दिलाउने काम हुन्छ नि, त्यो पनि त्यही पढ्ने हो। भोलि पर्सि चाहिँ वाङ भन्दो रहेछ, हामीले जुन देखेको वाङ भनेको चाहिँ अभिषेक, जो कुन्चोचितीको चाहिँ छेपामे आयुताई बुद्धको चाहिँ पूजा गरेर अनि घरको छोराछोरी सबै त्यहाँको टोलको दिदीबहिनी सबैलाई वाङ दिने एउटा चलन रहेछ। अनि त्यो दिन वाङले टक्क सक्छ, अनि लामा पुर्याउने भने चाहिँ फेरि भोलि पर्छ, 4 दिन लाग्छ, हेर्नुहोस् होइन। लामा पुर्याउने बेला पनि सबै टोलको चाहिँ हाम्रो दाजुभाइ गम्बा ताम्बाहरू सबै जम्मा भएर चाहिँ छ्याङ खाने यताउता गरेर अनि लामालाई पुर्याउने विधि त्यो हो। तर आज चाहिँ हामीले चाहिँ अहिले चाहिँ के
तर यो एक किसिमले त राम्रो संस्कार पनि हो नि त, किनभने तपाईँ गाउँले एकअर्कामा चाहिँ दुःखको लागि सबैजना भेटघाट भयो, होइन? ती घरमा भनौँ न मृतक जो घरमा चाहिँ दुःख परेको छ त्यो घरलाई एक्लै छोडेन नि होला। त्यसको अब विकृति जाँड खाने कुरा थियो होला, छुट्टै कुरा थियो होला, भैँसी काट्यो होला, त्यो छुट्टै कुरा थियो, अझ उल्टो पाप भयो, त्यो अज्ञानताले गरेको कुराहरू भयो, होइन? तर एक किसिमले सामाजिक कुरा हेऱ्यो भने त त्यहाँ त अत्यन्तै एकअर्कामा चाहिँ दुःख त सबैले चाहिँ मलाई पनि परेको है भनेर दाजुभाइदेखि लामादेखि आएको देख्यो नि त।
तपाईँले भन्नुभएको कुरो चाहिँ जायज हो, होइन? त्यो घरको मान्छेले चाहिँ दुःख शोकाकुलमा परिरहेको छ, उहाँहरूलाई चाहिँ एउटा
संवेदना दिएको जस्तो पनि भयो
त, संवेदना दिनको लागि जम्मा भएर बसेको जस्तो। तर तपाईँले अहिलेको युगमा आएर के बुझ्नुहोस् भन्दाखेरि आर्थिकमा भर पर्छ। हामी तामाङ जाति घेवाको नाममा पढ्न नपाएका, अनि आर्थिकदेखि शिक्षादेखि सबै चिजमा चाहिँ हामी वञ्चित हुनु कारण चाहिँ एक चाहिँ के हो त, त्यो घेवाको नाममा हो। जुन घरमा बाउ मर्छ, त्यो बाउ अथवा आमा मरिन्छ, त्यो घरमा चाहिँ घेवाको नाममा चाहिँ भइ नभएको मकैको चाहिँ छ्याङ बनाउने, झार रक्सी बनाउने, अनि भैँसी ल्याउने, काट्ने, अनि 4-5 दिन खाँदाखेरि तपाईँको अब साहुको ऋण भयो है। त्यो ऋण तिर्नको लागि साहुको कस्तो खालको साहु थियो त हाम्रो बुवाको पालोदेखि बाजेको पालोमा भन्दाखेरि ब्याज पनि तिर्नुपर्ने, ऋण दिएको बापत उसको घरमा काम पनि गर्नुपर्ने हो कि होइन? हो, त्यो भएको हुनाले हामी अनि हामी तामाङ जातिको छोराछोरी तपाईँ हामीले किन पढ्न पाएन त भन्दाखेरि बाउ पनि मर्नु, ऋण पनि हुनु, साहुको काम पनि गर्नु परेको हुनाले चाहिँ पढ्न नपाएर चाहिँ हामी अहिले शिक्षामा चाहिँ पछाडिएको कारण त्यो देखेर चाहिँ हामी लामाहरूले चाहिँ के गर्न खोजेको त भन्दाखेरि मृतक व्यक्तिको मोक्षको निमित्त मात्र हामी घेवा गर्नुपर्छ है, समाजको निमित्त नभइकन भनेर चाहिँ अहिले किन 2 दिनमा ल्याएको भन्दाखेरि आज एक दिन तोर्मा बनाउने, भोलि बिहानदेखि सरेपछि बेलुका 5 बजी त सक्छ घेवा।
गरिबलाई झन् गरिबै बनाइदियो।
किन त भन्दाखेरि तपाईँको ऋणबाट मुक्ति हुनुभयो। केही नभए पनि तपाईँको एउटा साधारण व्यक्ति इष्टमित्र कोही पनि छैन भन्ने मान्छेको घेवामा मामुली 150 जना मान्छे जम्मा हुन्छ हो, 150 जना। अलि हुने खाने मान्छेको 500-600 हुन्छ। तर त्यो 150 जना मान्छे चाहिँ 4 दिन बसेर खानु पर्दा कसले दिने त भन्दा त्यो मृतक व्यक्ति घरको छोराछोरीले दिने हो नि त। अब त्यो 150 मान्छे चाहिँ तपाईँको 3-4 दिन त्यहाँ बसेर खाँदाखेरि कति छाक खायो त खाना? एक्जाम्पल खाना मात्रै
भन्दाखेरि बिहान बेलुका दुई छाक भइहाल्यो, खाजा बेलुका दिउँसो चार छाक त मिनिमम।
चार छाक त मिनिमम दिनु पर्यो।
बिचमा फेरि ड्रिङ्क्स
ड्रिङ्क्स छ्याङहरू त दिइराख्नु पर्यो। त्यो कारणले घरको मान्छे आर्थिकमा कमजोर भएको कारण चाहिँ त्यो हो। त्यो कारणले हामीलाई ऋण लाग्यो, ऋण लागेपछि हामीले पढ्न सकेन, हामी पिछाट्यौँ हो। त्यो कारणले चाहिँ अहिले हामीले चाहिँ किन आज तोर्मा बनाउने भोलि नै एक दिनमै घेवा किन सक्यो त भन्दाखेरि धर्मशास्त्र त्यो एउटै हो। अहिलेको पहिलाको भन्दा पनि अहिलेको गुरुहरूले धेरै पढ्नुहुन्छ, किन मोलामहरू जुन बढी थपेर पढेको देखिन्छ जहाँसुकैको लामा गुरुहरूले। किन त भन्दाखेरि आज एक दिन मात्रै भन्दा लु 150 जना मान्छेले एक छाक मात्र खाना खानु त, होइन? भनेपछि त्यो 150 जना मान्छेले चार छाक खाँदाखेरि त्यो घरको मान्छेको त मामुली 6 महिनाको खाना त
ठिक छ, मिनिमम 6 महिनाको त तपाईँको एउटा क्रिया, एउटा काम, एउटा घेवा गर्दै खर्च लाग्ने भयो, त्यो देखियो।
त्यसले गर्दामा
तर एक किसिमले त छ नि, त्यहाँ त फेरि एउटा कुरा चाहिँ मैले अघि जोडे जस्तै हाम्रो संस्कार संस्कृति त बिस्तारै अब त लोप हुँदै गयो नि त, होइन त? किनभने त्यो बेलामा त एक किसिमले भनौँ न, मैले थाहा पाएको हिसाबले तपाईँ सबैले थाहा पाएकै कुरा हो त्यो त, होइन? हाम्रो एक किसिमले त्यो बेलामा कुनै ठाउँमा मान्छे बित्दाखेरि उहाँको नाममा पूजा गर्दाखेरि, घेवा गर्दाखेरि, र्हाप्ने गर्दाखेरि त्यहाँ चाहिँ, होइन, विभिन्न किसिमको हाम्रो चाहिँ संस्कार संस्कृतिको गीतहरू हुन्थ्यो, होइन? यतापट्टि लामाहरू छ्यामहरू नाच्थ्यो, उतातिर लामाहरू पुरै पूजापाठ गर्थ्यो। तर एक किसिमको त्यो आत्मीयता त अलिकति, के भन्छ, यो शताब्दीसँगै हाम्रो त लोप हुँदै गयो नि, होइन?
त्यो लोप भन्न मिल्दैन, लोप भन्न मिल्दैन, किनभने त्यो त घेवा हो नि। घेवा भनेको पुण्य सञ्चय गर्ने, छोराछोरीले चाहिँ बुवा आमाको गुणबाट आफू चोख्याउने र बुवा आमाको पाप मोक्षण विधिको कामहरू र उहाँले चाहिँ त्यो सम्यक दृष्टितिर पुग्ने एउटा काम गर्नको लागि घेवा भनेको हो हामीले, होइन? त्यो घेवाको नाममा चाहिँ हाम्रो पहिला पहिला के थियो, हजुरले कुरा निकाल्नुभयो, छ्याम निकाल्ने। छ्याम भनेको नाचगान, होइन? इङ्ग्लिसमा डान्स भन्छ नि, होइन? त्यो नाचगान गर्ने। तर घेवामा चाहिँ
नाचगान दुईटा हुन्थ्यो, तपाईँको लामाको डान्स हुन्थ्यो र यतापट्टि फेरि हाम्रो मौलिक हाम्रो गीतहरू, फापरे गीतहरू गाउन आउँथ्यो, रातभरि बस्थ्यो, भोलिपल्टसम्म बस्थ्यो, चिनोस् नचिनोस्, आफ्नो मान्छे नपरे पनि आउँथ्यो नि त। ती चिजहरू त अब तपाईँको सबभन्दा पहिला समस्या सहरीकरण भयो, त्यो आफ्नो ठाउँमा छ। र दोस्रो कुरा फेरि यस्तै यस्तै कुराहरूले लामाले 2 दिनमै सकाइदिने, अनि यताबाट फेरि हाम्रो संस्कार संस्कृति त फेरि त्यतिकै लोप हुँदै गएको भन्ने चाहिँ मेरो भनाइ चाहिँ यसमा हो।
यो घेवाको नाममा नाचगान गर्नुपर्ने आवश्यकता छैन। किन त भन्दाखेरि धर्मशास्त्रमै नभएको कुरा हो। त्यो छ्याम छैन भन्यो भने छ, त्यो छ्याम चाहिँ कतिखेर गर्ने भन्दाखेरि गाउँमा ठुल्ठुलो गुम्बाहरू निर्माण गर्दाखेरि छ्याम देखाउने गाउँको मान्छेलाई, त्यसको निमित्त। अनि ठुल्ठुलो गुरुहरू चाहिँ आगमन हुँदाखेरि, गाउँमा पाल्नु हुँदाखेरि छ्याम एउटा नृत्य देखाउनेलाई छ्याम भनेको हो। तर मृतक व्यक्तिको नाममा चाहिँ नाच्नुपर्ने आवश्यकता छैन, धर्मशास्त्रमा छैन। त्यही नै बेकारमा खर्च भएको हुनाले मोलाम बढी जस्तो हामी चाहिँ छोकसाक दिप्जाङ भन्छ नि, पुण्य सम्भारा गरेर चाहिँ मृतक व्यक्तिको चाहिँ क्लेश आहरण गरिदिनको लागि हामी घेवा भनेको हो।
उहाँले चाहिँ मोलाम मात्रै,
त्यतिखेर चाहिँ हामी चाहिँ पाठ पूजा मोलाम मात्रै, प्राणीदान मात्रै गर्ने हो, होइन? त्यो गहिरोले गर्यो भने राम्रो हुने भयो, मृतक व्यक्तिले पनि राम्रो हुने भयो, घरको छोराछोरीलाई पनि राम्रो हुने भयो। तर त्यो बिचमा चाहिँ अब नाचगानहरू घुसाउने, गीत गाउने सबै घुस्काएपछि के हुन्छ, खर्च बढी जाने भयो। एक त जुन मृतक व्यक्तिको नाममा चाहिँ जति पनि त्यहाँ जम्मा हुनुभएको हाम्रो इष्टमित्रहरू छ, त्यो मृतक व्यक्तिको नाममा नभइकन नाचगानको नाममा चाहिँ आएको देखिन्छ। तर हामी घेवा भनेपछि जुन मृतक व्यक्तिको नाममा बोलाउँछ नि तपाईँ हामीलाई, त्यहाँ गएर त हामीले के गर्नुपर्छ त भन्दा मृतक व्यक्तिको नाममा हामीले पूजामा ध्यान दिनुपर्छ, मानी जप्नुपर्छ, मोलामहरू पाठ पूजा गर्नुपर्छ। अब हामी हाम्रो गाउँघरमा चाहिँ गृहस्थी उपासक उपासिका दिदीबहिनीहरू हुन्छ, आमा बुवाहरू हुनुहुन्छ, उहाँहरूले मोलाम पढ्न नजान्दा पनि मानी पेहुँ भन्न त जान्नुहुन्छ नि त। ओम माने पेहुँ भनेर किलखोर बनाएको हुन्छ लामाले, त्यो मण्डालातिर फर्केर नमस्कार गरेर ओम माने पेहुँ, मेरो फलाना नाम गरेको व्यक्ति त आज कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, उहाँलाई चाहिँ जसरी भए पनि उहाँलाई चाहिँ ख्याल गरिदिनु पर्यो, तपाईँले मुक्ति गर्नु पर्यो, उहाँलाई चाहिँ दुःख परिशोधन गरिदिनु पर्यो भन्ने एउटा मानसै लिएर चाहिँ ओम माने पेहुँ मन्त्र जप्नुभयो भने चाहिँ त्यो उत्तम हुने थियो। तर त्यो देखिँदैन हाम्रो गाउँतिर। खालि छ्याङ खान जम्मा हुने र मासु खान जम्मा हुने, नाच्नको लागि जम्मा हुने
देखिन्छ। आजभोलि त त्यो सबै कुरा हुँदैन। अहिले त मासु, तपाईँहरू जस्तै गुरुहरू लागेरै मासु जाँड रक्सी भन्ने कुरो त अहिले त कहीँ पनि मैले जहाँसम्म थाहा पाएको छु कहीँ पनि छैन होला, एका एका ठाउँमा होला, ठाउँ ठाउँमा होला, तर कतिपयले अब यो गलत रहेछ भन्ने कुरो त बुझ्दै पनि आएको छ।
ठाउँ ठाउँमा छ अहिले। किनभने मृतक व्यक्तिको नाममा चाहिँ चारवटा चिज दान गर्नु हुँदैन भनेर चाहिँ माने कपुमा आर्य लोकेश्वर भगवान्ले बताउनु भएको छ।
के के हो त त्यो?
चारवटा चिज चाहिँ मृतक व्यक्तिको नाममा के दान गर्नु हुँदैन भने चाहिँ जस्तै कि छ्याङ रक्सीहरू दान गर्नु भएन, अनि हतियार दान गर्नु भएन, अनि जुन पोइजन चिजहरू दान गर्नु भएन, अनि प्राण दान गर्नु भएन।
प्राणदान भनेको काटमार गर्नु भएन।
गाई दान गर्ने अथवा काटमार गर्ने त्यस्तोहरू चाहिँ दान गरेर चाहिँ मृतक व्यक्तिको नाममा दान गरे कि मृतक व्यक्तिलाई चाहिँ मुक्ति होइन कि दुर्गति पाउँछ भन्नु, त्यो भनेको चाहिँ माने कपुमा बताएको कुरा
हो। त्यो चाहिँ विश्वासको कुरा मात्रै होला।
होइन, ठिकै भन्नुभएको, विश्वास गर्ने। अब विश्वासै हो नि। अब हामीले भगवान् घेवा गर्दाखेरि चाहिँ मेरो बुवा चाहिँ मुक्ति हुन्छ भनेर नै विश्वासले लामा ल्याएर घेवा गर्ने हो नि त। विश्वास त गर्नु पर्यो नि हामीले।
तर अहिले पछिल्लो समयमा लामाहरूलाई पनि एउटा आरोप भनौँ न, सबैलाई होइन, कुनै कुनै ठाउँमा चाहिँ के आरोप आउन थालेको छ भने जिन्दा हेरेर चाहिँ होइन, जिन्दा हेरेर चाहिँ पूजापाठ गर्न थाल्यो लामाहरूले भन्ने एक किसिमको त्यो बजारमा अहिले सुन्दै पनि आएको कुरा, लामाहरूले चाहिँ कुन कुन घरमा चाहिँ अलिकति हुने खानेको घरमा हुँदै चाहिँ अलि राम्रोसँग पूजापाठ गर्ने, अलिकति नहुने ठाउँमा आयो भने एकैछिनमा सकाउने भन्ने जुन किसिमको यो जनमासमा उठेको कुरा, यो यस्तो हुन्छ भनेको तपाईँको यो वस्त्र भनौँ न, यो लामाको चाहिँ लुगा लगाइसकेपछि त्यसले यो को धनी को गरिब को चाहिँ होइन के भन्ने कुरा यसमा छुट्टिन्छ र भनेको?
त्यो जायज कुरो हो। छुट्टिँदैन। त्यो चाहिँ कुनै पनि लामा गुरुहरूले चाहे गाउँको होस् चाहे सहरमा बस्नु त्यो छुट्याएको हुँदैन, छुट्याएको हुँदैन। किन त भन्दाखेरि त्यो मान्छेले देख्ने भ्रम हो। कसरी भ्रम भन्दाखेरि हुन त तपाईँले देख्दाखेरि अलि धनी मान्छे देख्दाखेरि लामा 50-60 जना राखेर होइन घेवा गर्ने पनि देख्नु भएको छ। कुनै मान्छे गरिब मान्छे मऱ्यो भने दुईजना मात्रै बसेर
होइन, 50-60 जना त त्यो धनले ल्याउने मैले कुरा बुझेँ, तर त्यही छोइलाई पनि तपाईँको चाहिँ 5 दिन 4 दिन लाएर होइन चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ मान्छेले पढ्नु थाल्यो। अब कसैको के पनि नहुने मान्छेलाई चाहिँ के भइदियो तपाईँको होइन छोटकरीमै सिध्यायो भन्ने एक किसिमको आरोप छ नि तपाईँहरू भनौँ न लामाहरूप्रति।
भन्न मिल्दैन। किन त मिल्दैन भन्दाखेरि जुन घरको मान्छे निम्न वर्गको छ भने अब उहाँको औकात भनौँ न, बाउ त उसको मरिसक्यो, औकात चाहिँ एक्जाम्पल सिम्पल उदाहरण 10 किलो पिठो ल्याउने सक्ने क्षमता नभएको घर पनि छ नि अहिले पनि।
सबैको होइन फेरि यो आरोप चाहिँ। छ, धेरै छ नि।
भनेपछि 10 किलो पिठो किनेर ल्याउन नसक्नेलाई के गर्ने त भन्दाखेरि 3 किलो पिठो ल्याएर अनि तोर्मा बनाएर चार पाँचजना लामा बसेर 2-3 घन्टामा घेवा सक्ने विधि पनि छ। किन त भन्दाखेरि फरक, यहाँ सुन्नुहोस्, विधि एउटै हो।
कस्तो त्यो विधि पनि
त्यो हाम्रो कुन्जे चुति पढे पनि अथवा नम्खाइ ग्याल्बो जुन पढ्दा पनि त्यो सर्टकटमा पूजा हुने एउटा छ हाम्रो, होइन? अब निम्न वर्गको मान्छेलाई अब गर्ने तरिकै त्यो हो। किन भन्दाखेरि धनी जस्तो व्यक्तिको घरमा छोकहरू पनि धेरै लाउँछ, सारा सामानहरू धेरै लाउँछ, डेकोरेसनदेखि सारा राम्रो हुन्छ नि, तर कोही ठाउँमा त हुँदैन नि।
राम्रो डेकोरेसन गर्दैमा अथवा चाहिँ त्यो 2 किलोको 10 किलोमा 3 किलोमा ल्याउने लामाकोमा त्यो ल्याउँदैन, भगवान्ले त्यस्तो भनेको हुन्छ र?
त्यो होइन, मैले
यो ठाउँमा चाहिँ राम्रो डेकोरेसन गरेको छ, यहाँ चाहिँ अब राम्रोसँग पूजा गरिदिनुपर्छ, लामा भगवान् आउँछ, त्यहाँ चाहिँ गरिब छ, त्यसले चाहिँ त्यसकोमा चाहिँ आउँदैन भने त्यस्तो पनि सोच
हुन्छ र? होइन, त्यो भन्न खोजेको होइन त हजुरले।
ओके, करेक्सन गर्नुहोस् न हजुर।
मैले भन्न खोजेको चाहिँ अब गरिब मान्छेको घरमा 3 किलो पिठो मात्र ल्याउने क्षमता उसको औकात छ भने 3 किलो पिठो ल्याएर तोर्मा बनाएर पढ्ने विधि त्यो एउटै हो।
छोइ चाहिँ एउटै युज हुन्छ।
छोइ एउटै युज हो। तर
भनेपछि त्यहाँ तपाईँको जतिसुकै फलफुल यत्रो ठुलो फलफुल लाउनुहोस्, 50वटा लामा राख्नुहोस्, जसको चाहिँ तिनवटा लामा गरेको छ, छोइ एउटै हो, विधि एउटै हो।
विधि एउटै हो।
फरक यति हो, धनीले देखाउनु मात्रै खोज्छ, अरूको छेउमा चाहिँ यत्रो लामा हो।
देखाउनु हजुर, देखाउनु मात्रै हो, डेकोरेसनले तपाईँले देखाउँछ नि, त्यति मात्र हो, अरू केही छैन।
हो,
जस्तै हाम्रो पनि अहिले यहाँ धेरै बत्ती लाइटहरू छ नि त, कुनै बेलामा एउटै लाइट पनि नभएको ठाउँमा नि यो इन्टरभ्यू त भइरहेको छ नि त। के फरक छ त भन्दाखेरि इन्टरभ्यू त एउटा कुरा एउटै हो नि।
आखिर कुरा एउटै हो। ल्याउने आखिरमा कुरा एउटै हो, होइन?
एउटै हो। त्यसरी बुझ्नुहोस्।
यो लामाहरूले पहिला पहिला गरेको कुरा क्या, आज मलाई एकदम तपाईँसँग यो कुराहरू चाहिँ किन एकदम गर्नु मन लागिरहेछ भने पहिला पहिला, होइन, हामीले देख्दाखेरि भनौँ न फोवा गर्थ्यो, होइन, तपाईँको चाहिँ, अनि त्यस पछाडि गएपछि के अरे हाम्रो छ्याम के भन्छ त्यसलाई, च्वेइ गर्थ्यो, होइन, च्वेइहरू गर्थ्यो।
हजुर। च्वेइ।
अहिले बिस्तारै बिस्तारै यो च्वेइ गर्ने अनि त्यो तपाईँको चाहिँ फोवा गर्नेहरू, फोवा त पक्कै होला दुई चार ठाउँ अझै देखिन्छ कुनै कुनै, तैपनि तपाईँको यो च्वेइ गर्ने चिजहरू भयो। अनि जस्तै तपाईँको चाहिँ रुइबा भन्छौँ हामीले, रुइबा भने फेरि कतिले नबुझ्न सक्ला, यो हामी बित्दाखेरिको जुन हाम्रो अस्तु हुन्छ नि, त्यो हड्डी हुन्छ नि, टाउको हड्डी लगेर घरमा राख्ने, अहिले ती कुराहरू चाहिँ चाहिँदैन भनेर एक दुई लामाले, कोही कोही लामाले अझ पनि लिएर जान्छ, कोही कोही लामाले चाहिँदैन भन्छ। यो लाँदाखेरिको के, नलाँदाखेरि के, फोवा गर्दाखेरि के हुने, फोवा नगर्दाखेरि के हुने, होइन, तपाईँको चाहिँ के भन्छ त्यो च्वेइ गर्ने र नगर्नुमा फरक के हो खास?
यस्तो हो, अब रुइबादेखि सुरु, के अरे, फोवादेखि सुरु गरौँ।
हजुर।
अब फोवा भनेको चाहिँ आनाबारी गर्नुपर्छ। पहिला पनि गुरुहरूले गरिराख्नु भएको छ।
ए, फोवा चाहिँ गर्नैपर्छ।
अहिले पनि गुरुहरूले गरिन्छ। कुनै पनि लामाले, चाहे विद्वान होस्, चाहे नजाने लामा होस्, फोवा आफ्नो प्रक्रिया त मिलाएकै छ गुरुहरूले। फोवा छोडेकै छैन अहिलेसम्म। फोवा छैन भने कामै, मृतक व्यक्तिको कामै हुँदैन। किन भन्दाखेरि फोवा भनेको चाहिँ उहाँको बाहिरिक सास जाने, भित्री सास बाँकी हुँदाखेरि लामा गुरु बोलाउँछ नि, हो त्यतिखेर लामा गुरु आउने साथमै उहाँहरूले चाहिँ फोवा जुन सङ्क्रान्ति गर्ने विधि छ, त्यो भनेको उहाँको दुर्गति परिशोधन गरेर उहाँले चाहिँ मोक्षतिर पुर्याउने कामलाई फोवा भनेको, त्यसलाई सङ्क्रान्ति भनेको। त्यो फोवा चाहिँ आनाबारी गुरुहरूले गर्ने गरेको छ अहिलेसम्म।
प्रत्येक तपाईँ जहाँ अहिले कुनै बित्दाखेरि, कुनै तपाईँको घेवा कर्मकाण्ड गर्न जाँदाखेरि हजुरले फोवा गरेकै हुन्छ?
फोवा गरेकै हुन्छ। म मात्र होइन, सबै गुरुहरूले फोवा गरेकै हुन्छ। अब आयो च्वेइ। अब च्वेइ चाहिँ कस्तो हो भन्दाखेरि तपाईँको मृतक व्यक्तिको नाममा च्वेइ नै गरेर नाच्नुपर्छ भन्ने छैन धर्मशास्त्रमा।
च्वेइको अर्थ चाहिँ के हो
खास? च्वेइ भनेको चाहिँ शान्ति भनेको, होइन? के शान्ति भनेको चाहिँ उहाँलाई चाहिँ विघ्न बाधा विभिन्न प्रकारको चिजबाट चाहिँ शान्त दिलाउनेलाई च्वेइ भनेको। च्वेत भनेको। च्वेत भनेको चाहिँ कस्तो खालको भन्दाखेरि मृतक व्यक्तिको नाममा च्वेइ गर्नुपर्छ भनेको चाहिँ धर्मशास्त्रमा छैन। त्यो छैन, छैन।
च्वेइमा चाहिँ छैन?
यहाँ सुन्नुहोस्, च्वेइ भनेको शब्द चाहिँ तपाईँको यहाँ घरमा अलिकति तर्साउने, घरमा चाहिँ बिमारहरू बेसमरी भइराख्ने, हस्पिटलमा जानुभयो औषधि खाँदा नलाग्ने, घरमा चाहिँ अलिकति विभिन्न समस्याहरू आउँदाखेरि चाहिँ च्वेइ गर्ने विधि हो त्यो। अनि लुइचिन भन्छौँ, त्यो चाहिँ कस्तो खालको भन्दाखेरि आर्यघाटमा चाहिँ लामा मासन घाटमा बसेर चाहिँ आफ्नो शरीरहरू चाहिँ ल्हाटे भन्छ नि, देवताहरू, त्यो भूत पिशाचदेखि नराम्रो भिर मसानाहरूलाई चाहिँ आफ्नो शरीर चाहिँ दान दिने एउटा त्यो प्रज्ञापारमितासँग एकदम नजिक, प्रज्ञापारमिताको गर्भ हो त्यो। त्यो च्वेत गर्ने विधि छ। तर हाम्रो समाजमा चाहिँ के भयो भने मान्छे जोसुकै मऱ्यो कि अनि डमरू बजाएर अनि नाच्नेलाई च्वेइ भन्छ है। नाच्नुपर्ने भने आवश्यकता छैन मर्दाखेरि चाहिँ। किन आवश्यकता छैन त भन्दाखेरि त्यत्रो घरमा कि हामीले फोवा गरे अनि अथवा कोहीले कोन्जे चिदी गर्नेले यो त्रिरत्न समुच्चयको पूजा सिठोहरू पढेको हुन्छ। अनि अथवा नम्खाइ ग्याल्बो भने चाहिँ यो धुङ्गाल ह्राङडोल भन्छ हामी, यो दुर्गति परिशोधन गर्ने एउटा करुणामयको चाहिँ पूजा गरेको हुन्छ। त्यो पूजाले नै नगर्ने काम केही छैन नि त। मृतक व्यक्तिको चाहिँ पाप मोक्षणदेखि उहाँले चाहिँ मोक्ष प्राप्तिको निमित्त नगर्ने काम केही छैन नि त, त्यहाँ बाँकी रहेन नि त। तर मान्छेको अगाडि लासलाई चाहिँ यसरी नाचेर देखाउनै पर्छ भन्ने चाहिँ छैन। त्यो चाहिँ अहिले हाम्रो तामाङ समाजमा अलिकति फेसनको रूपमा आएको हो, यो चाहिँ नै गर्नुपर्ने छैन।
त्यो रुइबा चाहिँ?
अनि रुइबा चाहिँ चाहिन्छ। रुइपा भएन भने
तपाईँले रुइपालाई तपाईँले जो मृतक अस्तु भनौँ, तपाईँले त्यो रुइबा हामी तामाङबाट भन्यो, होइन?
हजुर।
तामाङ भाषा होइन त रुइबा भनेको?
रुइबा भनेको।
जुन रुइबा अस्तु भनौँ न, त्यो अस्तु तपाईँले घरमा जुन लिएर जानुहुन्छ, तपाईँले ल्याउनु भन्नुहुन्छ होइन त?
ल्याउनु भन्छ। किन भन्दाखेरि यहाँ चाहिँ रुइपा छैन भने चाहिँ मृतक व्यक्तिको नाममा घेवा त्यति उत्तम हुँदैन।
किन भन्नुहोस् त?
बुझ्नुभयो? किन भन्दाखेरि त्यो धर्मशास्त्रमा भन्छ, सकेसम्म उहाँको अस्तु चाहिन्छ, रुइपा चाहिन्छ। रुइपा नभेटेको खण्डमा कोही त अब भिरबाट मरेको हुन्छ, कोही
खोलामा अम्बालेको हुन्छ। होइन, रुइबा भनेको त मैले बुझेको चाहिँ तपाईँको जुन हामी पोल्छौँ नि त, जसलाई चाहिँ हैन दाह संस्कार गर्छौँ भनौँ न।
हजुर।
त्यो गर्दाखेरिको त्यो हड्डी लिनेकोलाई रुइबा भन्छ होइन त?
हजुर।
त्यो चाहिँ किन, त्यो चाहिँ तपाईँको घरमा लानै पर्ने कारण चाहिँ?
लानुपर्छ। त्यो छैन भने मृतक आत्माको घेवा कसरी गर्ने त? बुझ्नुभयो? थाप्ताङ सेरा भन्छ, उभय र प्रज्ञा भन्छ नि। उभय र प्रज्ञाको निमित्त, उभयको निमित्त रुइपा, प्रज्ञाको निमित्त त्यो मिन्ज्याङ छ नि, एउटा मान्छेको फोटो लेखेर पछाडि मन्त्रहरू छ नि, त्यसलाई मिन्ज्याङ भन्छ। त्यो दुईटा चाहिँ राख्नै पर्छ।
तर कतिपयले अहिले त्यो फेरि चाहिँदैन भन्ने पनि छ।
होइन, त्यो नबुझेको, गुरुहरूले नबुझेको। अनिवार्य चाहिन्छ। त्यसको गहन अर्थ धोमाङभित्र पनि चाहियो। रुइपा छैन भने लामाले यसरी गुप्पा गर्छ नि, नाम्से ल्याएर राख्ने ठाउँ चाहियो नि त। हो, उसको एउटा चिन्ह हो नि त्यो त। त्यो चिन्हलाई नै हिजो जस्तै पनि हामीले लास के अरे, रोछोक भन्छ नि, घरमा हामीले त्यो लास राखेर पूजा गर्छ, अनि लास तानेर लगेर हामी आर्यघाटमा लगेर चाहिँ चितामाथि राखेर हामीले जलाउँछ नि। त्यो विधि ठ्याक्क जुन जलाएको छ त्यतिखेर त्यस्तै जस्तो घेवामा हामीले मिन्ज्याङ जलाउँछ नि, सेम एउटै हो, सेम एउटै हो। त्यसको लागि चाहिँ रुइपा पनि चाहियो, मिन्ज्याङ पनि चाहियो। रोमेन सुक्डी भन्छ, उहाँको पार्थिव शरीरमा चाहिँ एउटा फोटो लेखेर राख भनेको चाहिँ त्यो मिन्ज्याङ हुने भनेको। त्यो मिन्ज्याङको शाब्दिक अर्थ चाहिँ मिङ भनेको चाहिँ उहाँको मृतक व्यक्तिको नामलाई मिङ भनेको हो। ज्याङ भनेको चाहिँ त्यो मृतक व्यक्तिले चाहिँ अनादिकालदेखि गरेको उसले पाप, जुन पाप क्लेशहरू छ नि,
कुनै ठाउँमा पाप गरेको छ भने
अनि त्यो पाप र क्लेशलाई चाहिँ शोधन गर्ने विधिलाई अनि मिन्ज्याङ भनेको हो। त्यो मिन्ज्याङ राख्नुपर्छ। अनि त्यो अस्तु किन चाहिन्छ भन्दाखेरि अस्तु बिना घेवा उत्तम हुँदैन। हेर्नुहोस्, अस्तु चाहिन्छ किनभने उसको मोक्ष विधि हो नि त। त्यो अस्तु चाहिँ हामीले एउटा पूजक छ हाम्रो बौद्ध धर्ममा, बौद्ध तन्त्रमा चाहिँ एउटा अस्तुको पूजा गर्ने विधि हुन्छ। यो 7-7 दिनमा पूजा गर्दाखेरि लामाहरूले अनि रुइछोक भन्छ त्यसलाई। रुइछोक गर्दाखेरि चाहिँ लामाले पूजा गर्दै अनि त्यो लामा जति गुरु हुनुहुन्छ, त्यो लामाहरूले चाहिँ यो झेमा भनेको चाहिँ एउटा बलुवा र सर्स्युङ राखेको हुन्छ त्यो सबै। अनि कलशको बुम्बाको, बुम्बा हामी लामा भाषामा बुम्बा भन्छ, नेपालीमा कलश भन्छ। त्यो कलशलाई चाहिँ जप्दै फुक्नुपर्छ गुरुहरूले। फुकेपछि अनि त्यो अस्तुलाई चाहिँ अनि त्यो ठुई भनेको चाहिँ स्नान गर्ने, अनि त्यो बलुवा र त्यो सर्स्युङ हालेको त्यो झेमा उसले चाहिँ अनि त्यो त्यहाँ हान्ने हो। हान्दाखेरि के हो?
त्यो हान्नुको अर्थ चाहिँ?
उसको अनादिकालदेखि उसले चाहिँ शरीर वचन मनले गरेको पापलाई चाहिँ परिशोधन गरेको, त्यसलाई शुद्धिकरण गरेको। शुद्धिकरण भएपछि चाहिँ के भयो? अनि रिङसेल भन्छ नि हामी, अनि अस्तुमा चाहिँ, अस्तु धातुमा चाहिँ परिणत हुन्छ। त्यो अस्तु धातुमा परिणत भएपछि अब एक कति 3-4 धुन्चेमा चाहिँ उसको लाख पुऱ्याउनुपर्छ त्यो मन्दिर। ध्रुगति परिशोधन मन्दिरहरू र भगवान बुद्धको मन्दिरहरू चाहिँ लाख पुऱ्याएर चाहिँ त्यसलाई पुगेर चाहिँ त्यो रिङसेलमा परिणत गरेपछि अनि छाजा बनाउनुपर्छ। यहाँ सुन्नुहोस् है त, छाजा भनेको चाहिँ ब्लक, एउटा माटोको ब्लक, माटोको उसमा चाहिँ त्यो रुइबा राखेर छाजा बनाउने चलन छ। अनि छाजालाई चाहिँ अलि हुने खानेले चाहिँ रङहरू लगाएर माथि जुन सुनको जुन गोल्डन कलर लगाएर अनि राप्ने गर्छ। त्यो छाछोक भन्ने फेरि आउँछ फेरि।
त्यो भन्नुहोस्, त्यो अघिको अस्तु, त्यो हड्डी जुन छ, त्यो चाहिँ त्यो भित्र राख्ने।
भित्र राखेर रुइछोक भनेको चाहिँ 20-21 दिन, कति 28 दिनसम्म चाहिँ रुइछोक गर्नु पर्यो, अस्तुको पूजा। अनि त्यसलाई चाहिँ लाखवटा मन्त्र पुगिसकेपछि चाहिँ छाजा बनाउनु पर्यो। छाजा बनाइसकेपछि छाछोक भन्ने हुन्छ। छाछोक गरिसकेपछि त्यो मृतक व्यक्ति चाहिँ भनौँ न उसको प्राण जाने दिनमै ऊ महापापी छ, एकदम महापापी छ, ऊ चाहिँ सिधै नर्कमा जानेछ अथवा प्रेतमा जानेछ भने पनि त्यो रुइछोक गरेको र अनि छाजा बनाएको झिल्ला भन्छ नि हामी, अधिष्ठानले गर्दा पनि चाहिँ जानु पर्दैन भनेको छ। सिधै मोक्ष, त्यो सम्यक दृष्टितिर पुग्छ भनेको छ। अथवा गुरु रिम्पोछेको सङदोबार्जी सिंहमा पुग्ने, अथवा पोताला सिंहमा पुग्ने, अथवा अमिताभ बुद्धको क्षेत्रमा पुग्ने, त्यो पुग्छ भनेको छ।
त्यो विश्वास
छ, त्यो विश्वास हो। तर त्यो जुन छाजा बनाइसकेपछि चाहिँ हामीले समुद्रमा लगेर सेलाउनु छ। किन समुद्रमा लगेर सेलाउनु छ भन्दाखेरि चाहिँ जुन समुद्रभित्र चाहिँ अनगिन्ती प्राणीहरू छ नि, त्यो प्राणीहरू चाहिँ कहिले मुक्ति नभएर बसेको प्राणीहरू हो नि त। जब त्यो छाजा चाहिँ हामीले समुद्र सेलाउने साथमै त्यो सबै त्यो समुद्रभित्रका प्राणीहरू सबै एक चुट्किलो भरमा मोक्ष प्राप्ति हुन्छ भनेको छ। उनीहरूले चाहेको सुख त्यहाँ जुट्ने, दुःख छ भने दुःख अन्त्य हुने भन्ने एउटा त्यहाँ उल्लेख भएको हुनाले हामीले चाहिँ त्यो छाजालाई चाहिँ समुद्रमा अथवा हाम्रो नेपालमा त त्यत्रो समुद्र छैन, सुनकोशी, के अरे त्रिशुली नदी लगेर हामीले सेलाउने विधि गरेको छौँ।
कोही कोही त माथिको के अरे डाँडातिर पनि लाने
गर्छ। होइन, डाँडातिर लान मिल्दैन। यो चाहिँ हाम्रो लामा गुरुहरूले पहिला पहिला नमोबुद्ध लानुहोस्, स्वयम्भू बौद्ध लानुहोस्, लुम्बिनी लानुहोस्, बुद्धगया लानुहोस् भनेर एउटा अर्थ लगाउँथ्यो। त्यो
होइन। अथवा यो माथि शिवपुरी डाँडा अथवा
यो लान मिल्दैन। किन मिल्दैन भन्दाखेरि हामी जस्तो साधारण मान्छेको अस्तु महापवित्र स्वयम्भू चैत्य भनेको त महापवित्र भूमि हो नि त। त्यहाँ चाहिँ हजारौँ बुद्धको स्थान हो नि, बस्ने स्थानलाई छ्योइतेन भन्छ नि हामी, होइन? छ्योइबा र तेन्बा भनेको चाहिँ, छ्योइबा भनेको चाहिँ समस्त लोक प्राणीको चाहिँ क्लेशलाई चाहिँ पखाल्ने ठाउँ अनि पुण्य सम्भार गर्ने ठाउँलाई छ्योइबा भनेको हो। तेन भनेको चाहिँ बुद्ध शासन फैलाउने। बुद्ध शासन भनेको कस्तो भन्दाखेरि तपाईँ हामी सबै मान्छे मात्र नभएर एनिमल सारा प्राणीहरूको चित्तमा चाहिँ के छ? बुद्धको चाहिँ हेतु छ। हो, बुद्धको भ्यू छ। त्यो बुद्ध हुन नसकेको कारणै के हो? त्यो क्लेश हो। त्यो क्लेशलाई चाहिँ पखाल्नको निमित्त, क्लेशलाई खतम गर्ने ठाउँलाई छ्योइतेन भनेको हो नि त, होइन? हो, त्यो बुद्ध शासन जब बुद्धको चिज चाहिँ हामीमा आउनको लागि हामीले पूजा गर्नु पर्यो, क्लेश आवरण गर्नु पर्यो, अनि ज्ञान आवरण भनेको छ नि, हो, त्यसलाई छ्योइतेन भनेको हो। त्यो छ्योइतेनमा चाहिँ के त भन्दाखेरि त्यो साधारण मान्छेको अस्तु लगेर राख्दा चाहिँ डिप हुन्छ।
ए, डिप हुन्छ।
डिप हुन्छ।
डिप
भन्नाले? डिप भइसकेपछि मृतक व्यक्ति अघिसम्म उसको मुक्ति हुने निश्चित छ भने हामी नजान्ने साधारण व्यक्तिहरूले चाहिँ त्यो मेरो आमाको, मेरो बाउको स्वयम्भूमा लगेर अथवा बौद्ध नमोबुद्धमा लगेर राख्छु भन्दाखेरि चाहिँ त्यो व्यक्ति चाहिँ माथि होइन तल पुर्याउने काम पनि त्यहाँबाट हुन्छ। डिप भने चाहिँ भाइरस लाग्न सक्छ। त्यो भाइरसले चाहिँ किन पुग्न सम्भावना चाहिँ कमजोर बनाइदिन्छ कि मृतक व्यक्तिको जुन क्लेश आवरण हुन सक्दैन।
जहाँ पुग्नु पर्ने त्यहाँ पुग्दैन।
त्यसकारण चाहिँ स्वयम्भू बौद्ध राख्ने होइन, त्यो अस्तुलाई चाहिँ हामीले समुद्रमा लगेर सेलाउनुपर्छ।
सबभन्दा राम्रो चाहिँ समुद्रमा राम्रो।
किन समुद्रमा सेलाउने? समुद्रमा अकतिबाट चाहिँ विभिन्न प्रकारको प्राणीहरू छ, त्यो प्राणीहरू चाहिँ एकदम मुक्ति हुन्छ। उनीहरूले चाहेको सुख प्राप्त हुन्छ। सुख पाउँछ। त्यो पुण्यले गर्दामा के भयो? मृतक व्यक्तिको पनि सुखको चाहिँ गमन भइसक्यो, सुख झन् सुखमाथि सुख पाउने भयो। तपाईँ हामी छोराछोरीलाई पनि के भइदियो भन्दाखेरि जुन त्यो समुद्रमा लगेर सेलाएको जुन अधिष्ठानले गर्दामा हाम्रो पनि इच्छाको चिज प्राप्ति हुने मौका पाउने भयो। त्यो इच्छाको चिज पनि के हो? हाम्रो एक नम्बरमा आयु लामो चाहियो, अनि धन सम्पत्तिदेखि आफ्नो सुख शान्तिहरू चाहियो, त्यो पाउनको पनि प्रेरणा त मिल्छ भनेको छ।
पहिला पहिला, हजुर। होइन, हुन त अहिले पनि गर्छ ठाउँ ठाउँमा, मलाई थाहा छैन, जे होस् गर्छ होला, मलाई जहाँसम्म त्यो गर्छ जस्तो पनि लाग्छ मलाई अहिले। हजुर। हामी यो सोर्बा भन्छौँ नि त, सोर्बा भनेको चाहिँ जुन हुन्छ नि हामीले यो जुन हामी मृतक आत्मालाई चाहिँ जब बिदाई गर्दै गर्दाखेरि चाहिँ सबै दाजुभाइ इष्टमित्र जो जो त्यहाँ आउनु भएको छ, होइन, 1 रुपियाँ, 2 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ जति छ सबै त्यो राखेर चाहिँ सोर्बा भन्छ क्या।
थुन्दा चोर्बा।
त्यो सोर्बा भनेको चाहिँ के हो खास?
अब यसमा चाहिँ अलिकति शब्द उल्टो गएको जस्तो लाग्छ मलाई, सोर्बा भनेको।
कि मैले गल्ती बोलेको त होइन नि? किन यो चलेको
तपाईँले जे चलिरहेको छ त्यो हजुरले बोल्नुभएको जायज कुरो हो कि त्यो चाहिँ पहिला हाम्रो पुर्खामा अलिकति गल्ती भएको जस्तो लाग्छ। कस्तो खालको भन्दाखेरि धर्मशास्त्रमा त सोर्बा भन्ने त छैन, थुन्दा दिएर पठाउने, खर्च दिएर पठाउने। तर हामीले चाहिँ त्यतिखेर चाहिँ छोराछोरी त्यहाँ जति पनि आफ्नो आफन्तहरूले चाहिँ के गर्ने भन्दाखेरि दान गर्ने हो नि त। कसलाई दान गर्ने भन्दा मृतक व्यक्तिको निमित्त मोक्ष प्राप्ति हुनको निमित्त बिना दानको त मुक्ति हुँदैन, होइन? अब हामी छ पारमितामा युज गर्छौँ नि त। बौद्ध धर्मको जति पनि तोर्मा बनाउनेदेखि बत्ती बाल्दाखेरि त्यहाँ गणचक्र पूजाहरू चढाउँदाखेरि तपाईँले ढोक त सबैमा के हुन्छ, छ पारमिता युज हुनुपर्छ। छ पारमिता भनेको के हो त भन्दाखेरि दान पारमिता, शील पारमिता, क्षान्ति पारमिता, अनि वीर्य पारमिता, अनि ध्यान पारमिता, प्रज्ञा पारमिता, यी पारमिताहरू युज हुनुपर्छ। पारमिता किन युज हुनुपर्छ भन्दाखेरि दान बिना दुर्गति परिशोधन हुन सक्दैन। दान भनेको किन दान बिना हुन सक्दैन भन्दाखेरि दानले नै, दानको बलले नै अनि दुर्गति परिशोधन हुने हो नि त मृतक व्यक्तिले। त्यसको निमित्त हामीले दान गर्ने हो। तर दानको त्यो शब्दलाई नै उल्टो गरेर सोर्बा भनिदियो, होइन? यो घर बाटोमा बिजल्ती होला, भोक लाग्ला, खानेकुरो पाउँदैन, पिउने पाउँदैन, यो हामीले र एक माना चामल अनि 10 रुपियाँ, एक मोहर पैसा चाहिँ दान दिनुपर्छ, के अरे खर्च बढाउनुपर्छ भनेर लो तामाङ भाषामा पनि भन्छ नि त।
त्यो पैसाले काम लाग्छ
लो ह्राङ चा तिनी बिदाई तबान मुला, ह्राङला ग्यामरी ते ग्यामरी छेक्दुन तबा तसमा छे फागो, अनि ह्राङला ग्यामरी
फल्लासे
फल्लासे म्लामान नाङ, होइन, म्लामान नाङ यता 1 रुपियाँ पैसा पुइगा मुला, ग्यामरी खाइ खर्च लासी सोल्जी सेगो, खामा सेगो।
त्यो त होइन नि,
होइन? त्यो त एक किसिम सधैँ हेर्दाखेरि कुनै अब अर्को कुनै पनि राष्ट्रमा घुम्नु गएको जस्तो गरेर उहाँलाई सबै कुरा दिएर पठाएको त्यो मृतक आत्मालाई पुग्छ त?
हजुर, हजुर। देखिन्छ। त्यो मैले अघि भने विवृद्ध भएको हो भने चाहिँ त्यो हो।
म एउटा लामाको हिसाबले भन्नु पर्थ्यो।
त्यो त मिल्दैन। पारमित्राको उसमा चाहिँ युज गरेको छ, मृत व्यक्तिलाई पुग्ने कुरो हो। पारमित्र बिनाको चाहिँ फल्टो विपरीत गरेको छ भने तपाईँले लाखौँ दिए पनि त्यो मृतक व्यक्तिलाई पुग्ने कुरो होइन।
यो पुनर्जन्म छ नि, पुनर्जन्म भनेको हुन्छ?
हुन्छ। पुनर्जन्म छैन भने तपाईँ र म आज कसरी भयो? जस्तै यो फुल अब पहिलाको बिया नभइकन यो फुल त आएन नि त।
तर यो त फेरि बितिसकेपछि त बित्छ त फेरि।
के?
यो फुल त एकताल मरिसकेपछि त मर्छ फेरि, यो त
फेरि अर्को निस्किन्छ नि। हो, हामी पनि मरिसकेपछि सिद्धिन्छ, फेरि अर्को निस्किन्छ।
जस पुनर्जन्म छ।
छ।
त्यो चाहिँ कर्म अनुसारले?
आफ्नो कर्म अनुसार। कर्म राम्रो।
सबै मान्छे फर्किन्छ भने छैन? के छ?
मान्छेमै आउँछ भने चाहिँ ग्यारेन्टी छैन। जुन क्षय दुर्गतिमा एनिमल जति पशु पङ्खीहरू छ, त्यसमा पनि जान सक्छ।
हाम्रो यो घेवा गर्ने तरिका पनि छ नि।
हजुर।
तपाईँको कोही चाहिँ 11 दिन, 13 दिनमा गर्ने, कोही चाहिँ अब तपाईँको 21 दिन, कोहीको चाहिँ अब 49 दिन, यो डिफ्रेन्ट किन यो खास?
होइन, यो
गर्नुपर्ने ठ्याक्कै चाहिँ कति कति राइट हो?
गर्नुपर्ने चाहिँ बौद्ध तन्त्र अनुसार चाहिँ 49 हो, 49 डे नै हो। अहिले यो 13 दिन, 11 दिन भने चाहिँ यो हिन्दूकरणी भएको हो हाम्रो बौद्ध मार्गीमा चाहिँ। हिजो हिन्दू शासकहरूले हाम्रो बाबुबाजेहरूलाई लादेको बेलाको 13 दिनमा चाहिँ घेवा गर्नुपर्छ तिमीहरूले, त्योभन्दा बढी गर्न मिल्दैन। अनि तिमीहरूले नुन बार्नुपर्छ, सेतो लुगा लाउनुपर्छ, कपाल खप्रिनुपर्छ, खप्रेन भने, नुन बारेन भने, सेतो लुगा लाएन भने तिमीले बाउको घेवा गर्नु पाउँदैन, मेरो कारबाहीमा पर्छ भनेर धम्की दिएको हुनाले हाम्रो बाबुबाजेले चाहिँ आफ्नो धर्मलाई छोड्न नसकेर उनीहरूलाई देखाउनको निमित्त कपाल खप्रिने, नुन बार्ने, सेतो लुगा लाएर 13 दिनमा घेवा गरेर लामा बोलाएर घेवा गर्ने चलन चाहिँ त्यसरी बसेको हो। तर बौद्ध शास्त्र अनुसार चाहिँ 49मै गर्नुपर्छ। किन 49 किन भन्दाखेरि कतिपय हुन त 7-7 दिनमै मान्छे परिवर्तन हुँदै जान्छ। जुन बितेर जस्तै हिजो अस्ति नै आइतबार बितेको मान्छे छ भने यही आइतबारको दिनमा पनि अलि पुण्यवान मान्छे, कुशल मान्छेहरू चाहिँ सिधै अथवा मोक्ष पाउनुपर्छ कि सिधै फेरि जन्ममा, पुनर्जन्ममा आउनको लागि चाहिँ आमाको गर्भ खोजेको हुन्छ। त्यो जान सजिलो सहज हुन्छ। तर त्यो दिन 7 दिनको दिन किन ङवाः गर्नु पर्यो त लामा ल्याएर भने त्यसको लागि सहज वातावरण बनोस् भन्नको निमित्त। फेरि कोहीको दिन 14 दिन आउँछ होइन, 7-7, 14 दिन, कोहीको 14 दिनमा पनि जान सक्छ भन्छ। भारतको कुरा है यो चाहिँ। अनि 14 दिनमा गरेको कारण पनि त्यो हो। कोही 21 दिनमा गर्छ नि अहिले हाम्रो। 21 दिनमा चाहिँ म्याक्सिमम् धेरै जस्तो व्यक्तिहरू चाहिँ 21 दिनमै मोक्ष प्राप्ति हुन्छ भनेको चाहिँ भारतमा छ है। अनि किन 49 राखेको त त्यस भए भन्ने कुरामा चाहिँ अब हामी पनि साधारण मान्छे, को मान्छे चाहिँ 21कै दिनमा मुक्ति भयो, कोही चाहिँ मुक्ति भएन भन्ने त्यो छुट्याउन नसक्ने एउटा क्षमता नभएको हुनाले चाहिँ एउटा हामीले बाउ आमाको ऋण भन्छ नि, गुणलाई तिर्नको निमित्त पनि महान छोराहरूले चाहिँ छोकसाक भन्दा नि पुण्य सम्भारको निमित्त अनि 49 समय 7-7 दिनमा लामा ल्याएर ङवाः गरेर चाहिँ 49को दिनमै बिदा गर्ने एउटा चलन चाहिँ किन भन्दाखेरि त्यो चाहिँ बोधि भावना भएका, अति बाउ आमाप्रति अति माया लागेका, एकदम गहिरोले माया गरेको छोराछोरीलाई चाहिँ लामालाई 49 समय काम गर्न दिएको चाहिँ कारण किन भन्दाखेरि कतिपय महापापी व्यक्तिहरू चाहिँ तपाईँको 7-7 दिनमा लामालाई जति पूजा गरे पनि त्यो मुक्ति हुन नसक्ने पनि सम्भावनाहरू धेरै रहन्छ अरे। त्यस कारणले चाहिँ 49 दिन आज ट्याक्क पुगेको छ भने आजको दिन चाहिँ उसले कि त माथि मोक्ष प्राप्ति हुनु पर्यो कि त सिधै दुर्गतिमा जाने दिन चाहिँ उसको त्यो दिन भयो रिजल्ट। अनि त्यो भएको हुनाले 49को दिनमा चाहिँ लामा ल्याएर घेवा गरिदियो, मिन्ज्याङ पोलिदियो भने चाहिँ ऊ तल नर्कमा, वज्र नर्कमा जानु छ अथवा साधारण नर्कहरूमा चाहिँ दुर्गतितिर जानु छ भने त्यो दुर्गति जानु पर्दैन, सिधै मोक्ष प्राप्ति हुन्छ भनेर चाहिँ 49को दिनमा भनेको चाहिँ भारतको चाहिँ गुरु रिम्पोछेले बताउनु भएको हुनाले अनि 49मा घेवा गर्ने चलन यसरी आएको।
तपाईँको आफ्नै छोरो रिम्पोछे हुनुहुन्छ है?
हजुर। हजुर।
कुन रिम्पोछे उहाँ?
उहाँ चाहिँ एउटा प्राचीन जुन तिब्बतमा चाहिँ खाम भन्ने ठाउँमा उहाँको चाहिँ जन्म पहिला कुधङ्बो भन्छ हामी, पहिलो जन्म चाहिँ खाम्बा भएर जन्मिनु भएको रहेछ। उहाँको चाहिँ सिल्लोन तेर्तोइ नाम्खा दोर्जे भनेको चाहिँ उहाँको नाम रहेछ। उहाँ चाहिँ तान्त्रिक गुरु। उहाँ चाहिँ जुन गुरु पद्मसम्भवले चाहिँ बुद्धको जुन धर्मशास्त्रहरू थियो नि पहिला, अनि ल्हाटे भने चाहिँ नराम्रो व्यक्तिहरूले चाहिँ यो संसारमा चाहिँ बिगार्छ भनेर चाहिँ खन्डो हिसे सोर्ग्यालको अनुरोधमा चाहिँ अनि गुरु रिम्पोछेले चाहिँ लुकाएर राख्नुभएको थियो। ढुङ्गा, हावामा, पानीमा, होइन, जलमा, के अरे, आगोमा जुन लुकाएर राख्दाखेरि त्यतिखेर चाहिँ यो जुन जुन ठाउँमा चाहिँ नाग सिमे भूमिहरू देवी देवताहरू छ, उनीहरूलाई चाहिँ अनि गुरु रिम्पोछेले चाहिँ प्रतिज्ञा गरेर तिमीले यो संरक्षण गरेर राख। अनि यो समयमा चाहिँ समस्या हुने व्यक्ति लामा महासिद्ध पण्डितहरू निस्केर चाहिँ उसले निकाल्ने बेलामा चाहिँ सहज रूपमा कुनै पनि विघ्न बाधा सहित नगरिकन दिनुपर्छ तिमीले भनेर अर्डर गुरु रिम्पोछेको थियो। त्यस भएको हुनाले चाहिँ उहाँ चाहिँ पहिलो जन्ममा चाहिँ उहाँले चाहिँ यो किलिकिलाएको चाहिँ तेर भन्छ हामी, नीति निकाल्नु भएको रहेछ तिब्बतमा, होइन? अनि निकाल्ने लामा हुनुहुँदो रहेछ। अनि दोस्रो जन्म पनि तिब्बतमै रहेछ उहाँको। अनि दोस्रो जन्ममा चाहिँ यो हामी आयुको पूजा गर्छ नि हामी, आयु भन्नेले यो छेपामे भन्छ हामी, आयुताय बुद्धको चाहिँ तेर चाहिँ दोस्रो जन्ममा चाहिँ उहाँले भुटानमा निकाल्नु भएको रहेछ। छेमी सोतीको चाहिँ तेर उहाँले निकाल्नु भएको रहेछ। अनि उहाँलाई चाहिँ तेर्तोन लामा भनिन्छ। तेर्तोन लामा भनेको चाहिँ हाई लेभलको लामा, टुल्कु पनि धेरै किसिमको हुन्छ। कतिपय जस्तै हामी पनि धेरै धर्म साधना गरेको छ भने चाहिँ भोलि हामी टुल्कु आउन सकिन्छ। मेरो फलाना उदाहरण चाहिँ म चाहिँ छापमा निर्माण काया।
टुल्कु भन्नाले? टुल्कु भन्नाले?
नेपालीहरूले चाहिँ अहिले अवतारी भन्छ नि। हो, साधारण हामी पनि अवतारी हुन सक्छ। अनि त्यो अवतारी हुन सक्छ भन्नको अर्थ म पनि छापमा जन्मेको थियो, मेरो नाम पहिला सुनिल लामा थियो, अनि मेरो श्रीमती यस्तो थियो, छोरी यस्तो, छोरा भन्न तपाईँले पनि सक्नुहुन्छ, होइन? तर उहाँहरू चाहिँ तेर भनेको चाहिँ नीति निकाल्ने गुरु, गुरु रिम्पोछेको भविष्यवाणी भएका, अनि गुरु रिम्पोछेको धर्म शासनलाई चाहिँ सुरक्षित गर्ने व्यक्ति हुनलाई तेर्तोन भन्दो रहेछ।
कति अवतारी, भनौँ, कतिचोटि जन्मिनुभयो उहाँ?
अहिले हाम्रोमा आउनु हुँदाखेरि चाहिँ तीन अवतार रहेछ।
तीन अवतारी, होइन?
निङमाको चाहिँ धिचुम रिम्पोछे र उहाँहरू एउटै उ रहेछ लेभलको पहिला।
तपाईँ आफै पनि एउटा गुम्बा निर्माण गर्दै हुनुहुन्छ, होइन त?
हजुर।
कहाँ निर्माण गर्दै हुनुहुन्छ?
अहिले ठुलो पर्सेलमा गुम्बा निर्माण हुँदैछ, साङ्छेन नुर्बु तक्तेलिङ भन्ने गुम्बा। यो साङ्छेन नुर्बु तक्तेलिङ भन्ने नाम चाहिँ मेरो झेटल सङ्गे दोर्जे, जुन मेरो चवाई लामा हो, उहाँ चाहिँ मेरो गुरु। उहाँको छोरी अहिले सेमो सरस्वती भन्नुहुन्छ, सरस्वती भन्ने नामले चिन्नुहुन्छ, उहाँले दिनुभएको नाम हो। त्यो नाममा मैले गुम्बा बनाउन खोजेको छु त्यो तेमालमा। तेमालवासी अनि वरिपरि भएका जुन हाम्रो बौद्ध मार्गीहरूलाई चाहिँ एउटा बौद्ध धर्म अनुसार सेवा दिनको लागि र बहुजन हित र बहुजन सुखको निमित्त अलिकति गुम्बाको आवश्यकता देखेको हुनाले यो गुम्बा निर्माण चाहिँ गर्नुपर्ने रहेछ भनेर एउटा मनमा लागेर अहिले हामीले चाहिँ साङ्छेन नुर्बु तक्तेलिङ भन्ने गुम्बा निर्माण गर्न लागेको छु।
त्यो गुम्बाभित्र हुने अब कामहरू चाहिँ के के हुन्छ खास?
अब गुम्बा अब अहिले उद्देश्य त राखेको छु, एउटा सपना जस्तो हो, पुरा हुन्छ हुँदैन त्यो आफ्नै ठाउँमा छ।
उद्देश्य भनौँ, गुम्बाको उद्देश्य।
किन हामी तामाङ लामाहरूकोमा आफ्नै मान्छेले हामीलाई विश्वास गर्दैनौँ। एक नम्बरमा त्यो विडम्बना दुःख छ। म जति पनि ठुलो पर्सेलको मात्र नभएर म तेमालकै कुरा लिएर हिँडेको छु अहिलेसम्म। हजुरहरूले सुन्नुभएको छ, नत्र म व्यक्तिगत कुरा लिएर हिँड्थ्यो नि त। म तेमाल बौद्ध कल्याण नेपाल भनेर नाम बोलिरहेको छु, जहाँ गए पनि तेमालको मात्रै कुरा गर्छ नि। म यहाँ माने आमासम्म राखेको, म तेमालको भनेर राखिरहेको छु। कारण किन म तेमालमा जन्मेँ, तेमालकै नाम बोक्नुपर्छ भन्ने मेरो उद्देश्य हो। किनभने तेमाल एउटा महापवित्र गुरु रिम्पोछेको ने भएको ठाउँ हो। त्यो ठाउँमा हामी जन्म्यौँ। जन्मिसकेपछि हामीले बहुजन हित र बहुजन सुखको निमित्त हामीले केही गर्नु छ भन्ने मलाई पनि आज बोध भएर म यसमा लागेको हुँ। गुम्बा किन चाहियो भन्दाखेरि गुम्बा बिना हामीले बौद्ध शिक्षा चाहिँ अरूलाई दिन नसक्ने रहेछ। भनेपछि बौद्ध शिक्षा दिनको लागि चाहिँ एउटा गुम्बाको आवश्यकता देखेर चाहिँ हामीले मेरो प्लान चाहिँ के छ भने अहिले गुम्बा निर्माण भइसकेपछि त्यहाँ चाहिँ स्कुल खोल्ने प्लान छ मेरो।
स्कुल भन्ने लामा लामा सिकाउने।
लामा स्कुल। बौद्ध शैक्षिक शिक्षा खोलेर अनि जति पनि त्यो एरियामा भएका अन्य ठाउँको चाहिँ गरिबका छोराछोरीहरू ल्याएर लामा बनाउने भन्ने मेरो इच्छा छ। अनि लामा शिक्षा दिएर अनि उहाँहरूलाई चाहिँ छाम गुबा 3 वर्षको लागि मेरो गुरुको चाहिँ गोदावरी अथवा उता योल्मो भन्ने ठाउँमा अनि फर्पिङमा तीन ठाउँमा चाहिँ छामगाङ छ। त्यहाँ अहिले पनि हाम्रो 13 जना तामाङ लामाहरू चाहिँ माथि, के अरे, ह्योल्मोमा राखेको छु। त्योभन्दा अगाडि पनि मैले मेरै नेतृत्वमा ग्रुप ग्रुप पढाइरहेको छु। अनि मैले चाहिँ ठुलोपर्सीमा चाहिँ एउटा ढाजाङ खोलेर त्यहाँ कर्मकाण्डको चाहिँ विधिमा चाहिँ पूर्ण रूपले सिकाएर चाहिँ अनि छाममा राखेर चाहिँ अनि तामाङ समाजको लागि चाहिँ लामा हुने योग्य बनाउनु, लामा निकाल्नुपर्छ भन्ने उद्देश्यले मैले गुम्बा निर्माण गरेको हो।
हजुरले अत्यन्तै राम्रो विचार सोच लिएर गुम्बा पनि तपाईँले निर्माण गर्नुभएको छ। यो गुम्बाले अत्यन्तै बुद्ध धर्म सम्बन्धी अथवा भनौँ हाम्रो लामा उत्पादनको लागि ठुलो टेवा पुर्‍याउने छ भन्ने हामीले विश्वास लिएको छु। र विशेष गरी तपाईँले कर्मकाण्ड अथवा भनौँ हाम्रो घेवाको विषयमा तपाईँले धेरै कुराहरू राखिदिनु भयो। अझै पनि धेरै कुराहरू थियो, तपाईँसँग गर्ने मन थियो, तैपनि अब समय नै यस्तो भएको हुनाले, तैपनि तपाईँ व्यस्तका बावजुद तपाईँले टाइम दिनुभयो। मेन्दोला फोलेमा आफूले जानेको कुराहरू केही कुरा राखिदिनु भयो, त्यसको लागि फेरि पनि यहाँलाई बुद्ध जयन्तीको शुभकामना भन्दै, लसो फ्याफुल्जी, थुजेछे।
ह्राङदाइ थुजेछे। अनि म आज जुन हजुरले यहाँ म्हेन्दोले फोलेकोमा आएर केही बोल्न मौका दिनुभयो, मैले यो गुम्बा बनाउन खोजेको चाहिँ पैसा भएर होइन, मैले पैसा 1 रुपियाँ छैन। मैले अहिलेसम्म गरेको चाहिँ 16-17 लाख ऋण भइसकेको छ। यो ऋण गरेर नै अहिले मैले सुरुवात कामहरू गरिरहेको छु। यो गुम्बाको लागि पनि म डोनेसन सम्पूर्ण बौद्ध मार्गी मात्र नभएर सम्पूर्ण भक्तजनहरू र धर्ममा आस्था राख्ने विभिन्न धर्मको व्यक्तिहरूलाई पनि म दान गरेर अपार पुण्य कमाऊँ भनेर साङ्छेन नोर्बु ताक्तेलिङ गुम्बाको नाममा दान गरिदिनुहोस् भनेर म विनम्र अनुरोध यो म्हेन्दोला फोलेको मार्फतबाट म बोलिरहेको छु। आज यो म्हेन्दोको फोलेमा पनि बोल्न मौका दिनुभएकोमा हजुरको सम्पूर्ण टिम र म व्यक्तिगत र म साङ्छेन नोर्बु ताक्तेलिङ गुम्बाको नामबाट धन्यवाद र बुद्ध जयन्तीको शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद थुजेछे।
Supported by First Educate Nepal, UK. Education is wealth.
Sharlo